मार्तोलहरू सबै सबै कलेक्सन गरिएको छ। दर्शक महानुभावहरू, जुत्ताहरू पनि छन् र यो सामानहरू चाहिँ यहाँ हमरहरू पनि छन्।
यो
माछा बोक्ने?
होइन, यो यहाँबाट यो बिउ बिजन अलिअलि लैजाउँ भनेर भाइ, आलु अनि त्यहाँबाट चाहिँ त्यो गैया धान पाखामा छर्ने धान।
हजुर।
हर्कपातमा आएर चाहिँ सिप पनि सिकियो क्या। अहिलेसम्म नगरेको यस्तो खालको एउटा काम गरियो, यस्तो सिप सिकियो कि होइन, त्यो चाहिँ भोलि गएर मलाई अन्त ठाउँ पनि काम लाग्छ क्या।
मलाई एकदम खुसी लागेको कि तलैबाट हामी सुरुवात आउँदै गर्दाखेरि पनि अब मसिनो बच्चाहरूले पनि माथिबाट पनि नमस्ते भन्ने सेवारो भन्ने पनि सिकिसकेछन् क्या।
ढोकिदिया।
दर्शक महानुभावहरू, यसरी यो सामानहरू चाहिँ अब
यहाँनिर सामानहरू पुल निर्माणमा चाहिँ नि
धुर्मुस पनि आएको छ, धुर्मुस पनि सेलेक्ट
हजुर।
यो युज भएका
गरेको, तर यो चाहिँ जाँदैन।
ए
सामानहरू।
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभ बिहानी, गुड मर्निङ, नमस्ते। यहाँ हामीले चौरा हाम्रो श्रमदान क्याम्पमा देखिरहेका छौँ। धेरै यो निर्माण सामग्रीहरू जुन श्रमदानमा प्रयोग भएका सामग्रीहरू यसरी अहिले सङ्कलन गरिएको छ। जे जति सामग्रीहरू भौतिक रूपमा चाहिँ यहाँ प्रयोग भएको थियो, गैँती, बेल्चा, यो स्टोन काट्ने होइन सामानहरू सबै छ यहाँ। यो के भन्छ, ग्रेन्डिङ, डोको, यो पुली लिभरहरू होइन, यो सबै सबै यो ढुङ्गा गिटी कुट्ने यो सेफ्टी बेल्टहरू, यो सबै भनौँ न यहाँ सेफ्टी हेलमेटहरू, यो उब्रिएका, यो तेल ल्याउनको लागि ल्याइएको गिलेनहरू होइन, मार्तोलहरू सबै सबै कलेक्सन गरिएको छ। दर्शक महानुभावहरू, जुत्ताहरू पनि छन् र यो सामानहरू चाहिँ यहाँ हमरहरू पनि छन्। यी सामग्रीहरू अब चाहिँ सम्भवतः अझै आउँदैछन्।
आउँदैछ, आइपुगेछ, सुरु मात्रै गरेको है।
ए ल, हाम्रो यहाँ प्रसाद सर।
यहाँ लिस्ट बनाउँदैछु कि म, ए लिस्ट बन्दैछ, आइपुगेको छैन।
ए हजुर हजुर, आइपुगेको छैन होइन त?
त्यो भयो।
ओहो, अझै के के आउँदैछ त प्रसाद सर?
माथि जेनेरेटरहरू छ, ड्रिल मेसिन अझै छ कि, यो भेला पार्न थालेको, यो पुरा छैन नि, यो पुरा छैन, पानी भेला पार्दै गरेको कि।
ए अझै छ ड्रिल मेसिन। ए हजुर, ए हजुर हजुर। ल, दर्शक महानुभावहरू सबै भेला पार्दै हुनुहुन्छ। र यो अब यी सामग्रीहरू हामीले के गर्ने हो त सर?
यसलाई सबै प्याकिङ गर्ने, प्याक गरेर हाम्रो सुदूर पूर्व धरानमा ठुलो स्टोर छ नि त, स्टोरमा जान्छ।
हजुर हजुर,
यो सबै धरानबाटै ल्याएको सबै सामानहरू अधिकांश।
हजुर, अधिकांश
यो तगारी चाहिँ किनेको, यहाँ किनेको छ, पर्चेसहरू थुप्रै छ होइन।
किनेकोहरू पनि छ नि त यहाँ। यो त्रिपालहरू यहाँ किन्यो होइन, यो पुली लिभर के भन्छ यसलाई, ए चेन
कुन चाहिँ चेन पुल्ली,
चेन पुलिङ,
पुलीहरू
चेन पुल्ली चाहिँ यहीँको
ल हेर्नुहोस्, चेन पुलिङ
यहीँ।
जिम्मा दिने हो तल खलङ्गामा।
दुईटा छ चेन पुलिङ चाहिँ।
ए हजुर
सामानहरू त यो मेसिनहरू चाहिँ किनेको यिनीहरू, कटिङ मेसिनहरू होइन, स्टोन कटिङहरू, हिल्टी छ, त्यो हिल्टी यता लगाइदिनु त भाइ।
हजुर, हो हो, यो हजुर।
सामान पनि कलेक्सन।
डोको चाहिँ के किन्यो कि के गरियो?
डोको किन्यो नि,
किन्यो,
ओहो, ल हेर्नुहोस् है,
यो 300 रुपियाँ गोटाको हो,
300 रुपियाँ गोटा। हजुर,
300 रुपियाँ गोटा।
यो 20वटा किनेको छ, माथि अझै आइसकेको छैन, 20वटा छ।
अझै छ।
यिनीहरू चाहिँ यतै छोड्ने, लाने नलाने।
हजुर, नलाने।
गइसकेछ होइन,
ओहो ल,
थुप्रै फाट्यो, 20वटा किनेको थिएँ, 300 रुपियाँ गोटा यो चाहिँ।
हजुर।
कहाँ राख्नु सर?
ए ल, मेसिन आयो कि अझै?
फाटिसक्यो बिचमा
पानी छ त्यो चेक हुन्छ एउटा
पानी छ,
केही हुँदैन।
यहाँ लिस्ट बनाउँदैछु कि अब यो पुरोड आएकोहरू जति नि संसाधन छ नि, विश्व कीर्ति मन्दिर आइसकेको औजारहरू छ नि, जस्तै थुप्रै छ, गैँती, बेल्चा, ह्यामर होइन, सबै वापस लाने हो।
लिस्ट बनाउँदै हुनुहुन्छ। हजुर।
ल हेर्नुहोस् त, दर्शक महानुभावहरू हेर्नुहोस् है, यहाँनिर सामानहरू
ल, दर्शक महानुभावहरू, यसरी यो सामानहरू चाहिँ अब
धुर्मुस पनि आएको छ,
पुल निर्माणमा चाहिँ नि
हजुर।
धुर्मुस पनि सेलेक्ट गराएको, तर यो चाहिँ जाँदैन।
यो युज भएका सामानहरू,
ए धुर्मुस भन्छ यसलाई।
यसो त धुर्मुस
यो काठको जस्तो छ।
यहाँ लिस्टहरू तयार गर्दैछु।
यहाँ ल हेर्नुहोस्, यसरी तयारी भइरहेको अवस्थामा छ।
लिस्टहरू के के सामानहरू चाहिँ हामीसँग छ त, अब त्यो सबै लिस्ट तयार गर्दै हुनुहुन्छ।
ल हेर्नुहोस् है, के के धरानबाट सामानहरू आए र यहाँनिर कुन कुन सामानहरू
ल, धरानबाट ल्याएका सामानहरू, त्यस पछाडि यहाँ खरिद गरेका सामानहरू जुन जुन छन् ती सामानहरू पठाउने। अनि दिदी, अब हिजो अस्तिसम्म यही सामानहरू होइन हातमा थियो, काँधमा थियो होइन, डोको थियो, अब
हजुर। हजुर। थियो।
अनि
सबै फिर्ता जाने भयो।
डोको थियो, सबै कुरो थियो।
यो दुईटा होइन, जम्मै यो खालको चाहिँ
यो
हजुर
तिनवटाहरू चाहिँ हामी
हामीले चलाएको।
खेल्न पनि लगाइदिनु।
देख्न सक्छौँ। यो चाहिँ यहीँ पर्चेस गरिएको,
हजुर,
आजदेखि चाहिँ यहाँ अब उता लानलाई, धरानमा
खलङ्गामा पर्चेस गरिएको
रेडी हुँदैछ।
लानलाई सबै सामानहरू मिलाएर
यो जुन बेल्चाहरू छ यिनीहरू चाहिँ
हजुर।
होइन अब जाँदैछौँ।
सामानहरू भएकोले गर्दा पनि यहाँनिर यसरी चाहिँ सामानहरू कलेक्सन गरिरहेको छ।
त्यसरी चलाउँदाखेरि आफूले चलाएको सामानहरू यसरी जाँदै गर्दाखेरि चाहिँ एकदम अलिकति खुसी पनि दुःखी पनि। अब हामी पनि सबैजना छुट्टिने दिन आयो। पुल पनि पुरा निर्माण भइसक्यो होइन। यो चाहिँ हामीले बोकिरहेको डोकोहरू, यो औजारहरू होइन, डुङ्गा गिटी कुटिरहेको सामानहरू आज यसरी सजाएर जाँदाखेरि एउटा खुसी पनि हो, एउटा दुःखी पनि हो।
त्यही त, छुट्टिने बेला भयो भन्ने सङ्केत हो यो।
त्यसैले हजुर, सबै सङ्केत दिइरहेछौँ। सबै मिसिनहरू छ, त्यतिर ढुङ्गा फुटाउने मिसिनहरू छ होइन, काट्ने मिसिनहरू छ, त्यसै गरेर बोराहरू छ, सबै हामीले जम्मा गरेको छ होइन। केही पनि यहाँ जथाभावी छोड्दैनौँ हामी, एउटा सबै जम्मा पारेर चाहिँ हामीले
रहँदैन छैन, हजुर, छोड्दैन पक्कै पनि। लाँदैछौँ। ल, पक्कै पनि दर्शक महानुभाव, यो अब दुम्लिङ चौरा क्याम्पबाट हामी छुट्टिने बेलाको सङ्केत हो यो। दर्शक महानुभाव, छुट्टिने बेला भयो अब, किनभने काम पुलको निर्माण कार्य सकिएको छ र अब जति पनि सामग्रीहरू प्रयोग भएका थिए त्यो सामग्रीहरू पुनः प्रयोग गर्न सकिने सामानहरू श्रमदानको स्टोर धरानमा रहेको छ र त्यो ठुलो स्टोरमा पूर्वी धरानमा लैजानको लागि चाहिँ
हिँड्ने आएको छैन
अहिले सबै यहाँ कलेक्सन गर्ने काम भइरहेको छ दर्शक महानुभावहरू। र यतापट्टि चाहिँ यहाँ हाम्रो एकजना दाइले यो
मार्सी त होइन होला त्यो के जाति
के बुन्दै हुनुहुँदो रहेछ यो?
हजुर यो
पुर्लुङ भन्छ यसलाई, पुर्लुङ।
माछा बोक्ने?
होइन, यो यहाँबाट यो बिउ बिजन अलिअलि लैजाउँ भनेर भाइ, आलु अनि त्यहाँबाट चाहिँ त्यो गैया धान हुँदो रहेछ नि पाखामा छर्ने धान,
भित्ताइ गर्ने यार।
हजुर, ए
त्यो धान अनि त्यो बिउहरू चाहिँ लैजाउँ भनेर क्या, झोलामा नअट्ने होइन, यसमा लगाएर त्यहाँबाट चाहिँ सामानसँग पठाइदिउँ भनेर क्या, अनि पछि पर धरानमा रिसिभ गर्ने भनेर।
ए ओहो, रिसिभ गर्ने। आफै बनाउनु भयो आफ्नो चाहिँ पुर्लुङ।
अब के गर्नु त, अब त्यो बोरामा लैजाउँ भने चाहिँ अलिक फाट्छ कि जस्तो लाग्यो क्या, यसमा त सेप हुन्छ नि।
यो के को हो यो?
यो चाहिँ निगालोको
निगालोको। ल हेर्नुहोस् त दर्शक महानुभाव, निगालो आएको आफै बुन्दै हुनुहुन्छ, पुर्लुङ बनाउँदै हुनुहुन्छ दाइले है त।
निगालोको चोयाले यहाँ पुर्लुङ बनाउँदै हुनुहुन्छ। आफ्नो सामानहरू चाहिँ सुरक्षित यसमा
ल हेर्नुहोस् उहाँको।
यसमा बिउ बिजन के
हजुर,
पठाउँदै हुनुहुन्छ। बिउ बिजनहरू चाहिँ यसमा सुरक्षित हुन्छ, बोरामा चाहिँ फाट्छ भन्ने
उता उता पुग्यो भने चाहिँ तपाईँको सबैलाई बाँडिन्छ कि पछि फैलिएर
ल यस्तो छ दर्शक महानुभावहरू।
खाना पाक्यो भने
भनेर।
ल
बेलिङ लाउने बेला हो।
सुत्छु भन्छ त यो चाहिँ। उल्टो ल कि त उल्टो भएन,
ल जुत्ताहरू पनि, गम्बुटहरू।
त्यस्तै लाउनु पर्ने हो।
यता र उता।
सुत्छु भन्छ, उल्टो भयो।
यसो राखेर सुत्छु भन्छ।
ए भित्र अब सुतेन नि।
पृथ्वी दाई, हिजो अस्तिसम्म अब यही गैँती बेल्चाहरूले बाल्ला झिक्दै हुनुहुन्थ्यो होइन,
हजुर नमस्ते हजुर।
लाउने गम्बुट अब
अब जाने भयो अब धरान।
अब यहाँ जुन पुल हाम्रो निर्माण भइसक्यो, यो झोलुङ्गे पुल, अब सामानहरू जति पनि यो सामानहरू धरानबाटै आएको थियो र हामी यो सामानहरू अब धरानमै लाँदैछौँ।
हजुर, अँ अँ
उता पनि काम छ यो। अब यहाँ चाहिँ किन फेरि यताको सामान किन उता लगेको भन्नुहुन्छ होला। अब यो हाम्रो श्रमदानमा त एक दिन मात्र होइन, हाम्रो त सदा दिन निरन्तर चलिराखेको हुन्छ। अब कहाँ समस्या पर्छ त्यहाँ लानुपर्छ हामीले। यो जुन पन्जा एउटा पुरानो भए पनि हामी लगेर जान्छौँ। त्यसले गर्दाखेरि यो जति सामान औजारहरू छ हामी यहाँ फालेर जाँदैनौँ, हामी जुन ठाउँबाट ल्यायौँ त्यही ठाउँमै लाँदैछौँ।
ओहो, सही हो। जाने बेला भयो अब
हजुर जाने
सामान।
है, काम हेर्दा हेर्दै तपाईँहरूले गर्दा गर्दै सकियो।
हिल्टीको
सकिसक्यो। अब काम छ, अब ढुङ्गा फुटाउने मार्तोलहरू छ, अब बहुत कुरोहरू छ, सबै उतादेखि सबै काम दिन्छ।
त्यही त। यो सबै अर्को ठाउँमा काम दिन्छ फेरि होइन? हो, पक्कै पनि,
हजुर हजुर।
पक्कै पनि। प्रसाद सर, यो जस्तो यो गाउँमा केही छोडियो त्यस्तो केही हामीले छोड्ने?
केही पनि छोडेन, जति हाम्रो औजारहरू सबै नै जान्छ होइन।
हजुर।
यहाँ केही पनि छोडेन। यो तिरपालहरू पनि लानुपर्ने छ, तिरपाल थुप्रै किनेको छ होइन।
ए
तिरपालहरू अब शून्य पार्नु पनि चाहियो, क्याम्पहरू बस्छन् होइन।
हो,
जति हामी नयाँ नयाँ मेसिन पनि जोड्यौँ हामीले, जेनेरेटर जोड्यौँ, हिल्टी मेसिनहरू अब थुप्रै जोडेको छौँ सामान यहाँ पनि। त्यो सबै सामान गम्बुदेखि लिएर भयो भने ग्लोभ्सहरू छानेर लाउनु हुने ग्लोभ्स पनि लान्छौँ।
यो अर्को कुनै प्रोजेक्टमा काम दिन्छ।
धेरै फाटेको चाहिँ लाँदैनौँ होइन, सबै लान्छौँ।
हजुर
अनि टुक्रा टुक्रा भएको छिनो थुप्रै टुक्रा भएको छ होइन, सबै लाने हामी, किनभने हामी भाँचिएर के के भएको छैन सबै लान्छौँ हामी।
हजुर। ए
यो छिनो थुप्रै छ भाँचिएकोहरू होइन,
मार्तलहरू
छिनो अझै आएको छैन।
किन छोड्ने भन्दा पनि सबै स्टोर त लानु पऱ्यो नि।
काम लाग्नेहरू सबै लिएर जाने।
यो अब अभियान यति मात्र इन्डिङ हुँदैन, वर्षौँ वर्षौँमा जाने हो होइन।
ओहो,
त्यसको लागि पनि यसो तेल लाउनु पनि सबै भेला पार्ने हो।
ओके, ल हजुर।
केही नछोड्ने। कर्मीहरू पनि छ थुप्रै, माथि अझै सामान हाम्रो आइसकेको छैन, सामान माथि भेला पार्नु बाँकी हो होइन।
अझै सामानहरू कलेक्सन हुने क्रममै छ। हजुर, कलेक्सन हुने क्रममै छ दर्शक महानुभावहरू।
किनेको छ यो के भन्छ यो घन्टी, इन्जिनियर अब मिस्त्री भाषामा यो किनेकै हो नि त।
के हो यो? ए मिस्त्रीहरूको, मिस्त्रीहरूले प्रयोग गर्ने लेबल मिलाउन कर्नीहरू भयो होइन।
लेबल सारा कुरो मैले प्याकिङ गर्ने आएदेखि माथि अझै सामान छ थुप्रै, बेलचा चलाएको छैन, बलहरू होइन।
हजुर हजुर, ओके। ए डोको लिएर आउनु दिदी,
त्यो डोकोहरू पल्लो छेउमा राखिदिनु नाना सब, लास्टमा डोको सब छोड्नु।
उतापट्टि हेरे।
यहाँ पनि म बोकेर
ल।
उयो पोडो ग्लोभ्सहरू अझै छ यहाँ, ग्लोभ्सहरू पनि सबै झार्नुपर्छ ल माथिबाट, पुरानो चल्ने जति चाहिँ लानुपर्छ, साह्रै फाटिगएको छ त्यही छोडिदिने, अर्को लानु।
छोडिदिने होइन? हो ल पूर्ण। ल हाम्रो भीम भाइ, के छ अब?
हजुर,
अब त यहाँ छोडेर जाने बेला भएछ होइन त?
अब यो दुम्लिङ छोड्ने दिन आउँदैछ, 3 दिन। अब बाइक आज बाइक चाहिँ 3 दिन बाँकी छ।
बाँकी। त्यही त, सामानहरूले सङ्केत गरिसक्यो अब यो फिर्ता जाँदैछ भनेपछि अब हामी पनि एक दिन त फिर्ता जानु पऱ्यो 3 दिन पछाडि।
पऱ्यो। हजुर हजुर।
कस्तो लागिरहेछ त?
एक तरिकाले दुःख पनि, एक तरिकाले एकदम खुसी पनि छु। अब दुःख किन त भन्दाखेरि अब धेरै दिन बस्यो, श्रम गरियो होइन। यहाँ स्थानीयहरूले पनि खाना पकाएर खुवाउनु भयो, अलिअलि माया लाग्छ, साथीभाइसँग घुलमिल भयो, माया लाग्छ छुटिनु पर्दाखेरि होइन।
हजुर। हो। अँ।
त्यो मात्रै दुःख, अरू केही होइन त्यस्तो चाहिँ।
अँ।
सुख अब खुसीको कुरा के छ भन्दाखेरि अब इतिहास रच्यो यो ठाउँमा आएर। अब मानिस हजारौँ वार्षिक रूपमा आवाजात गर्ने चाहिँ एउटा पुल बनाइयो, श्रमदान गरियो, देशको लागि पनि भयो, गाउँको लागि, दुर्गम गाउँको लागि पनि भयो होइन, आफ्नो लागि धर्मको काम पनि भयो। यी कारणले खुसी पनि छु होइन। अनि अर्को कुरा सबभन्दा मेन चाहिँ के भन्दाखेरि अब हर्कपातमा आएर चाहिँ सिप पनि सिकियो क्या। अहिलेसम्म नगरेको यस्तो खालको एउटा काम गरियो, यस्तो सिप सिकियो कि होइन, त्यो चाहिँ भोलि गएर मलाई अन्त ठाउँ पनि काम लाग्छ क्या।
हो।
त्यस्तो सिप सिकियो, त्यही भएर धेरै खुसी छु। त्यसको लागि चाहिँ अब हाम्रो हर्क साम्पाङज्यूलाई पनि धन्यवाद र यो सिप सिक्न मौका दिनुहुने यहाँ टिम लिडर प्रसाद सर र विज्ञान दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
हो, पक्कै पनि।
उहाँहरूले गर्दा नै अलिकति हात हाल्न पाइयो क्या, नभए त त्यहाँनिर चाहिँ सधैँ गरिरहनेहरूलाई मात्रै चान्स आउँछ होइन। त्यो भएर त्यो ठाउँमा यो पुलमा चाहिँ नयाँ भाइहरूलाई पनि दिनुपर्छ है मौका, उनीहरूले सिक्छन्, भोलि गएर अन्त पनि काम लाग्छन् भनेर उहाँले अलिकति हामीलाई प्रोत्साहन गरिदिनु भयो। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि होइन। हुन्छ, अब के छ त अब फर्के पछाडि गाउँघरतिर अथवा आफ्नो जिल्ला फर्केपछि के छ भविष्यको योजना?
भविष्यको योजना त अब त्यही त हो, नेपालमा बेरोजगार छ होइन, अवस्था, रोजगार पाइएको छैन, पाइँदैन पनि। अब वैदेशिक रोजगारकै अब सिलसिलामा चाहिँ रहेको हो होइन। भिसा लाग्यो भने जाने भन्ने हो, भिसा लाग्छ लाग्दैन थाहा भएन, प्रक्रिया चाहिँ गरिरहेको अझै पनि।
भिसा, हजुर, भिसाको प्रक्रियामा हुनुहुन्छ होइन?
हजुर,
भिसा नलागेसम्म चाहिँ?
नलागेसम्म अब ताप्लेजुङ फर्किने पनि प्लान चाहिँ छ मेरो, अब आफ्नै गाउँ पनि।
हजुर,
त्यस पछाडि अब यो धरानमा पनि अब व्यापक ठुलो एउटा यो हुँदैछ प्रोजेक्ट होइन, श्रमदान हुँदैछ, त्यहाँ पनि अब उपस्थित भइन्छ होला भ्याएसम्म।
श्रमदान अभियान। ओके ओके, ल हुन्छ। उहाँ हुनुहुन्थ्यो भीम कुमार लिम्बू, ताप्लेजुङ निवासी हुनुहुन्थ्यो।
हजुर।
सुदूर पूर्वको जिल्ला, सीमावर्ती जिल्ला हो ताप्लेजुङ पनि, त्यहाँबाट आउनुभएको। र दर्शक महानुभावहरू, यसरी निर्माण सामग्रीहरू जुन जुन पुनः प्रयोग गर्न सकिनेछ यो कलेक्सन गरिँदैछ है त दर्शक महानुभावहरू। यसरी चौरा क्याम्पमा यतापट्टि हाम्रो दाइले यहाँ धमाधम फुर्लुङ बनाइराख्नु भएको छ। उहाँको खतरा सिप रहेछ यहाँनिर होइन।
के छ अनि युवाको गर्दा जेनजीको
ल दर्शक महानुभावहरू,
दुईटा आयो।
अझ भने नि अघि सुरुवातीको दिनबाट जोडिनु हुनु मलाई चाहिँ एकदम गाह्रो फिल भएको छ। एकदमै छोटो भए पनि छोटो समयमा यति धेरै मजाले यति सबैजनासँग म मिल्न सकेँ होइन, सबैसँग हाई हेलो गर्न पाएँ, त्यो एकदम खुसी लागिरहेछ। तर छुटिनु चाहिँ कसरी छुटिने होला, कसरी छुटिनु पर्ने होला यो ठाउँबाट अझ होइन, विशेष गरेर यो अब सुदूरपश्चिमबाट हामी यत्रो सुदूर पूर्वबाट आएर यहाँनिर यत्रो यहाँको स्थानीयहरूसँग यति मजाले, स्थानीयहरू यति राम्रो हुनुहुँदो रहेछ होइन, उहाँहरूले ट्रिट गर्नुहुन्छ नि हामीलाई होइन, हरेक कुराहरू जे छ त्यो खानुहुन्छ भनेर सोध्नुहुन्छ होइन, नमस्कार जै सानो बच्चादेखि ठुलो मान्छेले पनि नमस्कार गर्ने एउटा संस्कार कति राम्रो, खानेकुराहरू दिनुहुन्छ, हरेक समयमा हामीलाई सोधिराख्नुहुन्छ कि। अनि उहाँहरूसँग छुट्टिनु पर्दा पनि अलिक नमिठो लाग्छ होला भन्ने लागिरहेछ मलाई चाहिँ एकदम।
भनेपछि स्थानीयहरूसँग तपाईँको एकदमै घुलमिल होइन, राम्रो रहनसहन।
हो नि, एकदमै छोटो सानो गाउँ तर यति मायालु गाउँ कि, यति लभली गाउँ कि होइन, उहाँहरूको संस्कारहरू होइन, उहाँहरूसँग जे छ त्यो उहाँहरूले दिनुहुन्छ क्या हामीलाई, त्यो नै सबैभन्दा ठुलो कुरा हो नि त, होइन?
भनेपछि तपाईँहरू यहाँ श्रमदान गर्नु आउँदाखेरि संस्कार पनि सिकेर जाँदै हुनुहुन्छ।
एकदमै एकदमै मलाई एकदम खुसी लागेको कि तलैबाट हामी सुरुवात आउँदै गर्दाखेरि पनि अब मसिनो बच्चाहरूले पनि माथिबाट पनि नमस्ते भन्ने सेवारो भन्ने पनि सिकिसकेछन् क्या।
ढोकिदिया।
त्यो सेवारो शब्द त हाम्रै श्रमदाताहरूबाटै सिकेका हुन् नि त, होइन? त्यो भएको कारणले एकदमै संस्कार चाहिँ एकदमै राम्रो, होइन? अब ठाउँ यस्तो सुदूर पश्चिम भए पनि यहाँको संस्कार सँगसँगै यहाँको वातावरण पनि छुट्टै खालको पायो, जे होस्। हजुर, एकदमै एकदमै त्यो चाहिँ एकदमै हुन्छ।
धेरै मिस गर्ने दिन पनि आउला नि, होइन नानी?
यो चाहिँ हाम्रो के अरे बाजे पुर्खा पिता पुर्खाहरूले सोच्दै नसोच्नु भएको ठाउँमा आएर यस्तो हामीले यस्तो मान सम्मान यसरी गर्नु पाएको छौँ। अनि एकदमै अशोचनीय, यो चाहिँ मेरो लागि चाहिँ एकदमै मेमोरेबल, होइन? यो चाहिँ कहिले पनि बिर्सिँदैन होला कि यो ठाउँ। अझ हिजो शिवताललाई त झन् कहिले पनि बिर्सिँदैन।
ए शिवताल पनि पुगेर आउनुभयो।
हजुर,
कस्तो रह्यो यात्रा शिवतालको?
यात्रा त एकदमै के अरे बिर्सिनै नसकिने यात्रा। यति उकालो है तपाईँको भन्नै नसकिने उकालो के। त्यहाँबाट खसियो भने खुट्टा अलिकति खुस्केर गयो भने यहीँ तल हामी खोलामै झर्थ्यौँ कि, महाकाली खोलामै झर्ने खालको उकालो रहेछ। अनि 20 लाखको बजेट हाम्रो सरकारले चाहिँ 20 लाख बजेट त्यहाँ गर्नु भएर चाहिँ बाटो बनाएको अरे, केही छैन कि, नाम निशानै छैन कि, त्यस्तो खालको बाटोमा हिँड्यो। जे होस् ताल अब मैले चाहिँ सोचेको थिएँ ताल भनेपछि चाहिँ अलिकति ठुलो, होइन, अब अलिकति उयो होला, व्यापकै
व्यापकै होला।
रारा ताल फेवा ताल जस्तै सोच्नुभयो।
होला, रारा ताल, हजुर त्यो त्यस्तो सोचिएको थियो। तर सबैजनाले त्यही सोच्नु भएको रहेछ, होइन? अनि तर त्यस्तो पाइएन हजुर।
अलिकति सानो थियो।
तर के चाहिँ सोचेँ भने मैले ताल त्यो भए पनि नामले गर्दाखेरि हामी यहाँसम्म चाहिँ यसरी दुःख गरेर आउन पाइयो, रिफ्रेस पनि भइयो, होइन? कतिजना त घाइते पनि भइयो, होइन? त्यो हुँदाहुँदै पनि त्यसको बावजुद पनि हामी पुगेर आइयो, त्यही ठुलो कुरा लाग्छ मलाई चाहिँ। हजुर, हस्,
हुन्छ, हस् हस्।
हस्, धन्यवाद नानी।
धन्यवाद दुई शब्द बोल्न दिनुभएकोमा तपाईँहरूको के अरे
हजुर,
Khuwalung online media.
Khuwalung online media Click Dharan मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद।
Click Dharan.
दुई चार शब्द राख्न दिनुहुन्छ, एकदम खुसी लाग्छ। जय मटो, जय देश। Thank you so much.
नाम पनि भनिदिनुहोस् न हजुरको।
म चाहिँ ललिता राई, मेरो चाहिँ के अरे पुर्खा ऊ चाहिँ मेरो खोटाङ हो, होइन, माइती। अनि यता घर चाहिँ श्रीमानको घर चाहिँ भोजपुर। अनि अहिले चाहिँ म हाल बसाइ चाहिँ काठमाडौँ ललितपुरमा बस्छु। अनि यहाँ चाहिँ श्रमदान गर्नको लागि भन्दा पनि म सबैसँग हाई हेलो गर्नको लागि चाहिँ यहाँनिर आइपुगेँ, त्यसको त्यही खुसी लाग्छ मलाई। धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्, thank you.